आउनुहुने आमा बुवा, दाजुभाइ, दिदीबहिनी, सम्पूर्ण परिवारलाई म यो बिहानीमा प्रभु येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। हुन्छ, परमेश्वरले आज तपाईँ र मलाई हामीलाई यसरी आनन्द अनि सुरक्षा राख्नु भएको छ। प्रभुलाई हामी अति नै धन्यवाद दिनुपर्छ। त्यही भएर पनि आज हामी यो समयलाई मध्यनजर गर्दै आजको यो आराधना, भक्ति, महिमा, आदर, प्रशंसाहरू चढाइसकेका छौँ। अनि प्रभुलाई हामी धन्यवाद दिन्छौँ। प्रभुलाई हामी के ल्याउँ, के दिउँ, तर पनि हाम्रो आफ्नो आफ्नो अन्तस्करणमा चढाएका आराधना, भक्ति, महिमा, आदर, प्रशंसाहरू प्रभुले लिनुभएको छ। त्यही भएर यो समय भनेको मुख्य समयमा हामी आइपुगेका छौँ। मुख्य समय भनेको परमेश्वरको वचनको समय रहेको छ। आज म तपाईँहरूको बिचमा परमेश्वरको वचन विषयवस्तुतिर जानुभन्दा पहिले हामीले यो गत हप्तामा के विषयमा हामीले हेरिरहेका थियौँ, तपाईँलाई याद छ? मुक्तिको तीन खुड्किलाको विषयमा हामीले हेरेका थियौँ है। जब हामी उद्धार पाइसकेको मान्छेले चाहिँ गत हप्तामा हामीले चाहिँ मुक्तिको तीन खुड्किलोबाट हामी जब उद्धार हुन्छौँ अनि आज तपाईँ र मेरो जीवनमा अनि पार गर्छौँ, हामी हाम्रो अनन्त जीवन प्राप्त गर्न सक्छौँ भन्ने विषयबाट हामीले हेरिरहेका थियौँ भने आजको विषयवस्तुतिर हामी जानेछौँ। आजको विषयवस्तु हुनेछ हामीले परमेश्वरको, यहाँ चाहिँ परमेश्वरको महान प्रतिज्ञा छ। के छ त भन्दाखेरि परमेश्वरको महान प्रतिज्ञा के छ भन्दाखेरि आज हामी मुक्ति पाइसकेको मान्छेहरूले, आज हामी तपाईँ र मैले उद्धार भइसकेको मुक्ति पाइसकेका छौँ, तर पनि मुक्ति पाइसकेको मान्छेले अब मुक्ति हाम्रो गुम्छ कि गुम्दैन, उद्धार गुम्छ कि गुम्दैन भन्ने विषयबाट म तपाईँहरूको बिचमा तयार गरेर ल्याएको छु। र आज यहाँ बाइबल धर्मशास्त्रमा पाए अनुसार चाहिँ हामी उल्लेखित यहाँ प्रतिज्ञा, महान परमेश्वरको महान प्रतिज्ञा छ है। बाइबलमा उल्लेखित गरिएको छ कि पुरानो करारमा यसरी हामी परमेश्वरले है येशूको रगतद्वारा सम्पूर्ण पापहरू शुद्ध गरी दिनुहुन्छ है, दिन्छु वा हटाइदिन्छु भन्ने कुरा चाहिँ यहाँ परमेश्वरको महान प्रतिज्ञा छ। येशूको रगतले तपाईँ र मेरो पापहरू चाहिँ पुरानो समयमा पनि हामीले हेर्दाखेरि पुरानो करारबाट आउँदाखेरि रगत बेगर चाहिँ तपाईँ र मेरो कहिले पनि पाप क्षमा हुन सक्दैन, शुद्ध हुन सक्दैन भन्ने कुरा चाहिँ पुरानो करार, पुरानो नियमबाट पनि हामी पुरानो करारबाट पनि हामी यो कुराहरू पाउन सक्छौँ। त्यही भएर आज म तपाईँहरूलाई यहाँ चाहिँ परमेश्वरको वचनबाट हामी हेर्न जान्छौँ र यहाँ चाहिँ परमेश्वरको प्रतिज्ञा छन् कि सो प्रतिज्ञा परमेश्वर येशू ख्रीष्टद्वारा गर्नुभएको महान प्रतिज्ञा के हो त? हामी यो यशैयाको पुस्तकलाई हामी एक अध्यायमा जानेछौँ। सबैजनाले हामी यशैयाको एक अध्यायको 8 पदलाई यहाँले पढिदिनको लागि म अनुरोध गर्दछु र यहाँले पढिदिनुहुन्छ।
परमप्रभु भन्नुहुन्छ, अब आओ हामी सँगसँगै बसेर आफ्ना कुराको छलफल गरौँ। तिमीहरूका पापहरू सिन्दुरे रङका भए तापनि ती हिउँ जस्तै सेता हुनेछन्, गाढा राता रङका भए तापनि ती ऊन जस्तै हुनेछन्।
हुन्छ, वचन पढाइ सुनाइमा हामी सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। आमेन। यहाँ चाहिँ प्रभु येशू ख्रीष्ट आउनुभन्दा अगाडिको कुरा हो, 700 वर्ष अगाडिकै कुरा हो। प्रभु येशूको बारेमा यहाँ चाहिँ परमेश्वरले चाहिँ यहाँ के भन्दा यशैया अगमवक्ताद्वारा भएको कुराहरू यो हो। परमप्रभु भन्नुहुन्छ, अब आऊ हामी सँगसँगै बसेर आफ्नो कुरा छलफल गरौँ। तिमीहरूका पापहरू सिन्दुरे रङका भए तापनि ती हिउँ जस्तै सेता हुनेछन्, गाढा राता रङका भए तापनि त्यो हिउँ जस्तै हुनेछन्। आमेन। अब हामीले भएका हाम्रो जीवनमा भएका पापहरू चाहिँ के हो त? अब हामी छलफल गरौँ। सिन्दुरे भए तापनि, गाढा भए तापनि है, यहाँ चाहिँ प्रभु हिउँ जस्तै सेता हुनेछन्। प्रभु येशूले आज तपाईँ र मेरो जीवनमा राता भए, गाढा भए, सिन्दुरे भए, जे भए पनि प्रभु येशूले के भन्दै हुनुहुन्छ? आऊ बसौँ, हामी छलफल गरौँ, तर तिमीहरूको पाप हिउँभन्दा सेतो हुनेछन्। दाउद राजाले कस्तो प्रस्ताव गरेको थियो, प्रार्थना गरेको थियो। भजन सङ्ग्रह 51 को हामी 7 पदतिर हेर्दाखेरि भजन सङ्ग्रहको पुस्तक 1:7 पदलाई पढिदिनुहोस् त।
हिसपले मलाई शुद्ध पार्नुहोस् र म शुद्ध हुनेछु, मलाई धुनुहोस् र म हिउँभन्दा सेतो हुनेछु।
आमेन। दाउद राजाले किन परमेश्वरसँग यहाँ भनिरहेको छ त? म हिउँ जस्तै मलाई धुनुहोस्, म हिउँ जस्तै सेतो हुनेछु।
शुद्ध गर्नुहोस् प्रभु भनेर प्रभुसँग फर्कन्दछ। दाउद राजाले गरेको प्रार्थना पश्चाताप हो। जब दाउद राजाले पश्चाताप गर्यो, धेरै गल्तीहरू दाउद राजाले गरेको थियो नि, प्रभुसँग पश्चाताप गर्यो। 51:5 ले चाहिँ अझै भन्दछ, म जन्मिँदै म पापी थिएँ प्रभु, मेरो आमाको कोखबाट म गर्भबाट म पापी भएर जन्मेको छु, त्यही कारणले गर्दा प्रभु मलाई हिउँ जस्तै सेतो बनाउनुहोस्, म हिउँभन्दा सेतो हुनेछु। किन दाउद राजाले भन्दछ त? आज तपाईँ र मेरो प्रार्थना, तपाईँ र मेरो पश्चाताप प्रभुमा यस्तो प्रकारको छ त? हाम्रो पापहरू सिन्दुरे भए पनि गाढा भए पनि सेता हुने रहेछ हामी, तर पहिले प्रभुको अगाडि गएर हामीले झुक्नु पर्यो, पश्चाताप गर्नु पर्यो। आऊ हामी छलफल गरौँ भन्नेको अर्थ चाहिँ के हो त? यशैयाको पुस्तक 44:22 पदलाई पनि पढिदिनुहोस् त।
मैले तेरा अपराधहरू बादल झैँ र तेरा पापहरू बिहानको कुहिरो झैँ हटाइदिए। फर्केर आइज, किनकि मैले तँलाई मोल तिरेर छुटकारा दिएको छु।
आमेन। टाढा हेर्नुहोस् त, यहाँ वचनले भन्दछ, मैले तेरो अपराधहरू बादल झैँ, तेरो पापहरू बिहानको कुहिरो झैँ हटाइदिएको छु, फर्केर आइज, किनभने मैले तँलाई मोल तिरेर छुटकारा दिएको छु। आमेन। एकदम यो चाहिँ महत्त्व वचन छ। फर्केर आइज। हामी सबैलाई परमेश्वरले आज तपाईँले मलाई आह्वान गर्नुभएको छ, फर्केर आइज। हामी फर्केर हाम्रो पापहरूबाट धुएर शुद्ध गरेर कहाँ बोलाउँदै हुनुहुन्छ त? प्रभु येशू ख्रीष्टमा हामीलाई उद्धार छ, मुक्ति छ, अनि हाम्रो पापहरू क्षमा छ। हामीले यशैयाको पुस्तक हामीले अघि नै 44:22 पदमा हामीले हेरिसक्यौँ। टाढा टाढा भए तापनि यहाँ चाहिँ परमेश्वरले के भन्दै हुनुहुन्छ? छुटकारा दिएको छु, फर्केर आइज। हरेक मानिसलाई प्रभुले आज तपाईँ र मलाई बोलाउँदै हुनुहुन्छ। कतिजना तपाईँ र म परमेश्वरमा फर्केर जान सकेका छैनौँ मण्डली परिवार। आज हामी चाहिँ कतिजना मण्डली हामी चाहिँ परमेश्वरमा फर्किन सकेका छैनौँ। संसारकै कुराहरूमा तपाईँ र म चाहिँ अल्झिरहेका छौँ, संसारकै कुराहरू। तर प्रभुले बोलाउँदै हुनुहुन्छ, फर्केर आइज, मलाई मोल तिरेर तँलाई छुटकारा दिइसकेको छु। आज हाम्रो मोल तिर्ने चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। आजभन्दा 2000 वर्ष येशू ख्रीष्ट संसारमा आउनुभयो अनि हामीलाई के गर्नुभयो? हाम्रो पापहरूको मोल तिरेर येशू ख्रीष्टले चाहिँ उहाँले के गर्नुभयो? क्षमा गर्नुभएको छ। अनि आज तपाईँ र मेरो पाप क्षमा भएको छ। यहाँ यशैया 43:25 पदलाई पनि हामी हेरौँ।
म उही हुँ जसले तेरा अपराधहरू मेरो आफ्नै खातिर मेटिदिन्छ र तेरा पापहरूलाई सम्झँदैन।
आमेन। अब चाहिँ प्रभु येशूले तपाईँ र मेरो नाममा के गर्नुभएको रहेछ? मै हुँ जसले तेरो अपराधहरू मेरो आफ्नो खातिर मेटाइदिनेछु र तेरो पापहरू मैले अब सम्झने छैन। आज तपाईँ र मैले, तपाईँ र हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि, आज तपाईँ र मेरो मोल तिरेर छुटकारा दिने यो संसारमा को आएको थियो त? यो संसारमा कुन भगवान आउन सक्यो त? धेरै तपाईँ र हामीले पनि त्यो भगवान खोजी गरिरहेका थियौँ योभन्दा धेरै अगाडि। म पनि आज 25-30 वर्ष अगाडि मेरो पाप मोल तिरेर छुटकारा दिने भगवान को हुनुहुन्छ त, उहाँको लागि मैले पनि खोजिरहेको थिएँ, तर पनि मैले पाउन सकेन। तर त्योभन्दा केही समय पछाडि मैले मेरो लागि पाप क्षमा गर्ने, मोल तिरिदिने भने चाहिँ येशू ख्रीष्ट मात्रै हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ मैले थाहा पाएँ। त्यसकारण आज तपाईँ र आज मैले पनि प्रभु येशूलाई विश्वास गरेको कारणले आज तपाईँहरू पनि त्यही कारण त्यसै नै गर्दै हुनुहुन्छ। त्यत्तिकै तपाईँ हामी यहाँ आएको छैनौँ मण्डलीमा, कसैले पैसा दिन्छ कि केही दिन्छ कि केही पाउँछु कि भनेर आउने व्यक्ति तपाईँ र म होइन। मेरो पाप चाहिँ सदाको लागि क्षमा गरिसक्नुभयो, मोल तिरेर येशू ख्रीष्टले छुटकारा दिनुभयो भन्ने हामीले बुझेर आज तपाईँ र म चाहिँ प्रभुलाई विश्वास गरेका छौँ। र आज तपाईँ र म यो मण्डलीमा अनि सङ्गतिमा पनि आउने कारण यति मात्रै हो, यति मात्रै हो। त्यही भएर आज हामी परमेश्वरको वचनलाई भजन सङ्ग्रहको पुस्तकलाई पनि हामीहरू 103 अध्यायको 12 पदलाई पनि पढिदिनुहोस् त।
पश्चिमबाट पूर्व जति टाढा छ, उहाँले हाम्रो अपराधहरू हामीबाट त्यतिकै टाढा हटाइदिनु भएको छ।
आमेन। जति टाढा भए पनि, जति टाढा भए पनि प्रभुले चाहिँ हाम्रो पाप चाहिँ के गर्नुभएछ? के गर्नुभएको रहेछ? हजुर, हटाइदिइसक्नुभयो। हाम्रो पाप चाहिँ आजभन्दा 2000 वर्ष अगाडि येशू ख्रीष्ट संसारमा आउनु भएर तपाईँ र मेरो पाप चाहिँ हटाइदिइसक्नुभयो। अब तपाईँ र म कति आनन्दित छौँ त। मिकाको पुस्तक 7:19 पदलाई पनि पढिदिनुहोस् त।
हामीलाई तपाईँले फेरि सिँचाउनुहुनेछ। तपाईँले हाम्रा पापहरूलाई खुट्टाले कुल्चनुहुनेछ र हाम्रा सबै अधर्म समुद्रको गहिराइसम्म फालिदिनुहुनेछ।
आमेन। हाम्रो पापहरू चाहिँ के गर्नुभएछ त? खुट्टाले कुल्चिनु, येशूले कुल्चिदिनु भएको रहेछ, समुद्रको गहिराइसम्म फालिदिनु भएछ। अब तपाईँ र मेरो जीवन पाप छ त? अब तपाईँ र मेरो पाप छ कि छैन? छ कि छैन? छैन। उहाँले चाहिँ समुद्रको गहिराइसम्म फालिदिइसक्नुभयो, खुट्टाले कुल्ची मिल्ची गरिसक्नुभयो। त्यो पापलाई कुल्चिने, त्यो पापलाई, हाम्रो पापलाई चाहिँ समुद्र गहिराइसम्म फालिदिने एकमात्र येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। आज संसारमा यस्तो भगवानहरू, यसैले तपाईँ र मैले गरेको पाप, तपाईँ र मेरो पापलाई कुल्चिदिने र समुद्रको गहिराइमा फालिदिने पाप फालिदिने भगवान को हो? आज एकमात्र येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। त्यही कारणले आज तपाईँ र मैले हामीले विश्वास गर्ने र अनि प्रभुमा उद्धार पाउने, मुक्ति पाउने कारण चाहिँ यति नै हो। त्यही भएर तपाईँ र मैले गरेको उद्धार मुक्ति चाहिँ, तपाईँ र मैले पाएको उद्धार मुक्ति चाहिँ कहिल्यै पनि गुम्न सक्दैन भन्नुको अर्थ चाहिँ यही नै हो। आजभन्दा 2000 वर्ष अगाडि येशू ख्रीष्टले हाम्रो पापहरू गहिराइमा फालिसक्नुभयो, खुट्टामुनि कुल्ची मिल्ची गरिसक्नुभयो भने अब तपाईँ र मेरो पाप कसरी गुम्छ? कहिल्यै गुम्न सक्दैन। उद्धार पाइसकेको मान्छे हामी पक्का स्वर्ग जान सक्छौँ। त्यही भएर अझै हामी प्रभु येशू ख्रीष्टको महान प्रतिज्ञा के हो? महान प्रतिज्ञा अझै फेरि हामी हेर्छौँ। प्रभु येशूले पनि म तिमीहरूलाई कुनै रीतिले त्याग्ने छैन भनेर प्रतिज्ञा गर्नुभएको छ। यो चाहिँ प्रभु येशूको महान प्रतिज्ञा हो। प्रभु येशूले गर्नुभएको महान प्रतिज्ञा चाहिँ के हो त? म तिमीहरूलाई कहिले पनि त्याग्न सक्दैन, कुनै रीतिले त्याग्न सक्दैन भन्ने महान प्रतिज्ञा प्रभुको येशूको छ। त्यो चाहिँ प्रभुको महान प्रतिज्ञा के हो त? हामी यूहन्नाको सुसमाचारको पुस्तकलाई फेरि हामी हेरौँ। यूहन्नाको सुसमाचारको पुस्तक यहाँले 6 अध्यायको 37 पदलाई पढिदिनुहोस् त।
पिताले मलाई दिनुहुने सबै म कहाँ आउनेछन् र म कहाँ आउनेलाई कुनै रीतिले म त्याग्ने छैन।
आमेन। हेर्नुहोस् त, यहाँ चाहिँ परमेश्वरको वचनबाट हामीले के पाइरहेका छौँ त? यूहन्नाको सुसमाचारको पुस्तक 6 अध्यायको 37 पदमा एकदम महत्त्व कुरा छ। पिताले मलाई दिनुहुने सबै म कहाँ आउनेछन् र म कहाँ आउनेलाई कुनै रीतिले म त्याग्ने छैन। आमेन। अब परमेश्वरका येशू ख्रीष्टमा जाने व्यक्तिहरूलाई प्रभु येशूले त्याग्नु हुने छ त? त्याग्ने हुने छैन। म त्याग्ने छुइनँ भन्नुभएको छ। अब जतिले उहाँलाई विश्वास गर्यौँ, प्रभु र मुक्तिदाता भनेर स्वीकार गर्यौँ, तपाईँ र म उद्धार पायौँ, मुक्ति पाइसक्यौँ, अब प्रभु येशूले तपाईँ र मलाई कहिले पनि त्याग्न सक्नुहुन्न। त्यही भएर हाम्रो उद्धार पाइसकेको मान्छेले कहिले पनि हाम्रो उद्धार मुक्ति गुम्न सक्दैन भन्ने कुरा हामी यहाँ यसरी वचनबाटै हामी पाउँछौँ। तर कतिजनाले चाहिँ कति मण्डलीहरूमा चाहिँ उद्धार मुक्ति गुम्छ, फेरि नरक जान्छौँ भनेर मण्डलीमा प्रचार गरेको हुन्छ। तर हामी उद्धार मुक्ति पाइसकेको मान्छेले हाम्रो उद्धार मुक्ति चाहिँ गुम्दैन, हाम्रो आशिष इनामहरू चाहिँ गुम्छ भन्ने कुरा हामी पाउँछौँ। हामीले पाएको आशिषहरू गुम्न सक्छ, इनामहरू गुम्न सक्छ। तपाईँ र म स्वर्गमा पाउने इनामहरू, हकहरू छ, तिनीहरू चाहिँ गुम्न सक्छ, तर हाम्रो उद्धार चाहिँ गुम्न सक्दैन भन्ने कुरा वचनमै हामी पाउँछौँ। तर मैले कति ठाउँमा प्रचार गरिरहेको मैले देखेको छु, उद्धार मुक्ति पाइसकेर फेरि मान्छेहरू पापमा डुब्यो भने फेरि त्यो मान्छे चाहिँ नरक जान सक्छ। तर उद्धार पाइसकेको मान्छेले यूहन्नाको पुस्तकमा हामी पहिलो यूहन्नाको पुस्तकमा हामी हेऱ्यौँ भन्दाखेरि त्यो मान्छेले पापै गर्दैन, पापै गर्न सक्दैन। कसरी त्यो मान्छे चाहिँ नरक? यदि त्यो मान्छे नरक जाँदैछ भने म उद्धार पाएको छु, म चाहिँ के अरे फेरि नरक जान्छ भन्ने प्रचार गर्छ भने त्यो मान्छे सुन्नु उद्धारै भएको छैन, अनि कसरी त्यो मान्छे स्वर्ग जान्छ? त्यो त नरकै जान्छ। तर उद्धार भइसकेको मान्छेले वचनले भन्नु, प्रभुको वचनमा हामी पाउँछौँ यो मत्तीको 7:21-22 तिर 23तिर, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैन। त्यति बेला मलाई धेरै भन्छ, हे प्रभु मैले तपाईँको नाममा अगमबानी बोलिनँ र, भूतहरू धपाइनँ र, शक्तिशाली काम गरिनँ र, तर त्यति बेला मलाई भन्ने छ, म त्यति बेला सफासँग भन्ने छु, ए अधर्म काम गर्ने मबाट दूर हो।
भन्नुको तत्व त्यही हो। चर्चमा आउँछ, प्रभु प्रभु भनेको छ, प्रार्थना पनि गर्छ, मैले शक्तिशाली काम गर्छ, भूतहरू धपाएको छु, अब यति मैले चाहिँ उद्धार पाएँ भने यस्तो विश्वास गरेर बस्छ भने त्यही मान्छे हो नरक जाने चाहिँ। प्रभु प्रभु भनेर हुँदैन। तपाईँ र म चाहिँ उद्धार पाइसकेको मान्छे कहिले पनि नरक जानु पर्दैन। उद्धार कहिले गुम्न सक्दैन। प्रभु येशूले प्रतिज्ञा गर्नुभएको छ नि, कहिले पनि त्याग्ने छैन भन्ने त्यो अर्थ नै त्यही हो। तपाईँ र मलाई कहिले पनि त्याग्नुहुन्न क्या प्रभुले। त्यसै गरेर यहाँ हामी अझै 6:39 पदमा,
र मलाई पठाउनु हुनेको इच्छा यो हो कि उहाँले मलाई दिनुभएकाहरूमध्ये कसैलाई पनि म नगुमाऊ, तर तिनीहरूलाई अन्त्यको दिनमा जीवित पारौँ।
आमेन। यही हो, यही एकदम महान प्रतिज्ञा क्या, त्यसले चाहिँ नगुमाओस् क्या, नगुमाऊ, तर अन्त्यको दिनमा त्यसले जीवित हुनुपर्छ भन्नुको तत्त्व चाहिँ प्रभुले प्रतिज्ञा नै यही हो। हामी उद्धार पाइसकेको मान्छेले चाहिँ अब कहिले पनि हाम्रो उद्धार मुक्ति गुम्न सक्दैन, तर अन्त्यको जीवनमा चाहिँ के हुनेछ? जीवित हुनेछ। प्रभुले भन्नुभएको कुरा महान प्रतिज्ञा नै यही हो। आज तपाईँ र म चाहिँ उद्धार पाएको मान्छे हो कि होइन त? यो कुरा चाहिँ महत्त्व कुरा हो। आज तपाईँ र म उद्धार मुक्ति पाउने जीवन हो कि होइन, त्यो चाहिँ महत्त्व कुरा हो। अस्तिको हप्तामा हामीले मुक्तिको तीन कुराको विषय धेरै कुराहरू हेरेका थियौँ, तर आज हामीले मुक्ति उद्धार पाइसकेको मान्छे पछिको जीवनबाट मुक्ति उद्धार मुक्ति गुम्छ गुम्दैन? यहाँ वचनले भन्दा उद्धार मुक्ति गुम्दैन रहेछ नि त, होइन? उद्धार मुक्ति पाइसकेको मान्छेले चाहिँ हाम्रो मुक्ति उद्धार गुम्दैन रहेछ नि त, कहिले प्रभुले त्याग्ने छुइनँ भन्नुभएको छ नि त। त्यही भएर तपाईँ र मैले पाएको उद्धार मुक्ति चाहिँ कहिले पनि गुम्दैन भन्ने कुरा चाहिँ हामी यहाँ स्पष्ट गरी हामी पाउँदछौँ। त्यसै गरेर हामी यूहन्नाकै पुस्तक 10 अध्यायको 28 र 29 पदलाई पनि स्पष्ट गरेर तपाईँहरूले पढिदिनुहोस् त।
तिनीहरूलाई म अनन्त जीवन दिन्छु र तिनीहरू कहिले नष्ट हुने छैनन् र कसैले तिनीहरूलाई मेरो हातबाट खोसी लाने छैन। मेरो पिताले यी मलाई दिनुभएको छ, उहाँ सबैभन्दा महान हुनुहुन्छ। पिताको हातबाट कसैले तिनीहरूलाई खोसी लाने छैनन्।
यहाँ चाहिँ यसरी परमेश्वरको वचनले हामी यूहन्ना पुस्तक 10 अध्यायको 28 र 29 पदमा हामीले तिमीहरूले अन्त्यमा जीवन दिनेछु र तिमीहरू कहिले नष्ट हुने छैनन् र कसैले तिमीहरूलाई मेरो पिताको हातबाट खोसी लैजाने छैन। मेरो पिताले ती मलाई दिनुभएको छ, सबैभन्दा महान हुनुहुन्छ र पिताको हातबाट कसैले तिमीलाई खोसेर लाने छैनन्। आमेन। अब चाहिँ हामी परमेश्वरको पिताको हातमा तपाईँहरू उद्धार पाउनु भनेको परमेश्वरको हातभित्र तपाईँ र म पसिसकेको छु, अब परिसकेको छु। अब तपाईँ र मैले कुनै हालतमा पनि परमेश्वरको पिताको हातबाट तपाईँ र म खोसी कसैले अब चाहिँ कसैले पनि अधिकार छैन खोसेर लाने। तपाईँ र म स्वर्गको भागीदार भइसक्यौँ। अब पक्का हामी उद्धार भइसक्यौँ, स्वर्ग जाने बाध्य तपाईँ र म भइसक्यौँ भने कहिले पनि तपाईँ पिताको हातबाट तपाईँ र मलाई खोसेर लानुहुने छैन। त्यही भएर हामी आनन्द छौँ त, त्यही भएर हामी शान्ति छौँ त, त्यही भएर हाम्रो आनन्द जीवन हामी प्राप्त गर्छौँ। त्यही भएर प्रभुलाई हामी धन्यवाद दिनुपर्छ। प्रभुको महिमा भएको छ। आज हामी कति आनन्दित जीवन जिउने व्यक्तिहरू। हामी हिब्रूको पुस्तकलाई पनि हामी हेरौँ, 13 अध्यायको 5 पदलाई पनि पढिदिनुहोस् त।
तिमीहरूका जीवन रुपियाँ पैसाको मोहबाट अलग राख, तिमीहरूसँग भएका कुरामा सन्तुष्ट बस, किनकि उहाँले भन्नुभएको छ, म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीहरूलाई त्याग्ने छैन।
आमेन। म तिमीहरूलाई कहिले हेर्नुहोस् त, कति तिमीहरू पैसा मोह रूपबाट तिमीहरू पर बस। आज संसारमा यसैले गर्दाखेरि पैसा मोह विविध कुराहरूले गर्दा चाहिँ तपाईँहरू म पापमा फस्ने कारण यिनै कुरा हो। तर यस्तो कुराबाट तिमीहरू पर बस त, तिमीहरूलाई म कहिले पनि त्याग्ने छुइनँ भन्नुभएको छ। कति आनन्दित कुरा। त्यही कारणले मलाई त ढुक्क छु, म त ढुक्क लाग्छ। अब प्रभुले मलाई कहिले पनि त्याग्नुहुन्न। हुनसक्छ तपाईँ र मेरो जीवनमा, हुनसक्छ तपाईँ हाम्रो जीवनमा समस्या हुनसक्छ, आर्थिक भौतिक हरेक कुराको तपाईँ र मेरो जीवनमा समस्याहरू आउन सक्छ, तर आत्माको लागि तपाईँ र म अब ढुक्क हुनुपर्छ। तपाईँ र मेरो कुनै प्रब्लम छैन। अनन्त जाने व्यक्ति तपाईँ र म भइसक्यौँ, अनन्तको भागीदार तपाईँ र हामी भइसक्यौँ भने अब तपाईँ र मलाई कुनै पनि चिन्ता गर्नुपर्ने अवस्थाहरू छैन मण्डली परिवार। त्यही भएर प्रभुले यहाँ हिब्रूको पुस्तक 13 अध्यायको 5 पदले स्पष्ट गरी तपाईँ र मलाई यहाँ प्रभुको महान प्रतिज्ञा हामीले गरिसक्नु भएको छ। रोमीको पुस्तक 8 अध्यायको 1 पदलाई पढिदिनुहोस् त।
यसकारण अब ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन।
अब हेर्नुहोस् त कति मिठो वचन। यसकारण अब ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन। अब हामीलाई दण्डको आज्ञा छैन।
येशू ख्रीष्टमा भएको व्यक्तिहरू तपाईँ मैले चिन्ता गर्नु पर्दैन। फेरि तपाईँले म त अब दण्डको आज्ञा छैन, तपाईँले दण्ड पाइँदैन, अब चाहिँ म जे मन परी गरेर हिँड्ने चाहिँ होइन नि। जो प्रभुमा उद्धार हुन्छ, यसको उद्धार मुक्ति पाउँछ, त्यो मान्छेले त्यो काम गर्नै सक्दैन। अब तपाईँ र म उद्धार पाइसक्यौँ नि, तपाईँले मैले अशुद्ध कुरा छुनु हुँदैन, खानु हुँदैन भनेर प्रभुले भन्नुभएको छ नि त। यो कुरा तपाईँले म गर्नै सक्दैनौ। न त जाँडै खानु सक्छ, न रक्सी खानु सक्छ, न खैनी खानु सक्छ, न चुरोट खानु सक्छ, न त रक्सी खानु सक्छ, न त अशुद्ध कुरा खानु सक्छ, न त अरू नराम्रो कुरा नै तपाईँहरू मेरो विचार गर्न सक्छ। तर तपाईँहरू म प्रभु प्रभु भन्छु, मण्डली पनि आएको छौँ, प्रार्थना पनि गर्छौँ, सङ्गति पनि आउँछौँ, भेटी पनि दिन्छु, सबै कुरा पनि दिन्छौँ। तर फेरि गएर म त जाँडै खान्छु, रक्सी नै खान्छु, खैनी खान्छु, चुरोटै खान्छु। यो कुरा जब गर्छु भने तपाईँहरू म अझै उद्धार भएको छैन भन्ने कुरा तपाईँहरूले मलाई महसुस गर्नुपर्छ। आफैले पश्चाताप गर्नु, प्रभु म यो मन आउँदैछ, यो खानु विचार गर्दैछु भने म अझै उद्धार भएको रहेनछ। यो कुरा तपाईँले मैले महसुस गर्नुपर्छ। तपाईँहरू म उद्धार भइसकेको मान्छे त छुँदै छुँदैनौ, मनै जाँदैन, खानै सक्दैनौ भने त्यो मलाई प्रभु प्रभु भने सबै स्वर्ग राज्यमा प्रवेश गर्ने छैन भन्नुको अर्थ त्यति नै। त्यही तपाईँ म कहिले पनि त्यहाँ जान सक्दैन, मण्डली परिवार सक्दैनौ। यो प्रभुको महान प्रतिज्ञा चाहिँ रोमी 8 अध्यायको 35 देखि 39 पदसम्म।
कसले हामीलाई ख्रीष्टको प्रेमबाट अलग गर्ने? के सङ्कष्टले अथवा दुःखले वा खेदोले वा अनिकालले वा नग्नताले अथवा खतराले वा तरबारले? यस्तो लेखिएको छ, तपाईँको खातिर हामी दिनभरि मारिन्छौँ, काटिने भेडाहरू जस्तै हामीहरू गनिएका छौँ। होइन, यी सबै कुरामा हामीलाई प्रेम गर्नुहुनेद्वारा हामी विजेताहरूभन्दा पनि अझ बढी छौँ। किनकि म यो पक्का गरी जान्दछु कि मृत्युले वा जीवनले, स्वर्गदूतहरूले वा प्रधानताहरूले, वर्तमानका कुराहरूले वा पछि हुने कुराहरूले वा शक्तिहरूले, उचाइले वा गहिराइले वा सारा सृष्टिमा भएका कुनै पनि कुराले ख्रीष्ट येशू हाम्रा प्रभुमा भएका परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्ने छैन।
आमेन। धेरै कुराहरू यहाँ हेर्नुहोस् त, जब हामी उद्धार भइसकेपछि हाम्रो नङ्गताले, भोकले, प्यासले जे जे भए तापनि कहिले पनि त्योबाट हामी जान सक्दैनौँ। कति मिठो वचन छ। हुनसक्छ हाम्रो भोकले, ठन्डाले, फेरि हाम्रो चिन्ताले धेरै कुराहरू रहेछ नि, तर पनि त्यसबाट भए त त्यो त हाम्रो संसारको लागि हो। तर त्यसमा हामी कहिले पनि त्यसमा जान सक्दैनौँ। त्यो भए तापनि हामी ख्रीष्टबाट चाहिँ हामी कहिले अलग हुन सक्दैनौँ। यो चाहिँ महत्त्व कुरा हो। हुनसक्छ तपाईँहरू मेरो जीवनमा शरीरको लागि दुःख कष्ट हुनसक्छ, प्राकृतिक शरीरको लागि, हाम्रो भौतिक शरीरको लागि हुनसक्छ, तर परमेश्वरको लागि चाहिँ तपाईँ र म कहिले पनि अलग हुन पर्दैन रहेछ। यहाँ म 39मा हामीले स्पष्ट गरी हामी पायौँ नि, कुनै कुराले ख्रीष्ट येशू हाम्रा प्रभु र भएका परमेश्वर प्रेमबाट हामीलाई अलग कहिले गर्न सक्दैनौँ। यो चाहिँ एकदम महत्त्व कुरा हो, कहिले अलग गर्न सक्दैनौँ। यहाँ रोमीको पुस्तक 8 को 1 अध्याय र रोमीको पुस्तक 8 अध्यायको 35 देखि 39 पदमा हामीले स्पष्ट गरी पाइसकेका छौँ। कहिले पनि तिमीहरूलाई म खोसेर लान सक्ने छैनौ, खोज्ने छैनौ। फेरि पनि हामी यूहन्ना 10 को 29 पदलाई पढिदिनुहोस् त।
मेरा पिताले ती मलाई दिनुभएको छ, उहाँ सबैभन्दा महान हुनुहुन्छ। पिताको हातबाट कसैले तिनीहरूलाई खोसी लाने छैनन्।
आमेन। पिताको हातबाट कहिले पनि खोसेर लाने छैन भन्नुको तात्पर्य चाहिँ के हो? येशू ख्रीष्टबाट तपाईँ र म कहिले पनि कसैले पनि अब थुतेर लान सक्दैन, थुतेर लानु सक्दैन। मैले तपाईँहरूलाई योभन्दा धेरै अगाडि केही उदाहरण पनि दिइरहेँ। सिन्धुलीमा मैले सेवाकाई गर्दै जाँदाखेरि 38 वर्षसम्म कुजे भएर रहनुभएको व्यक्ति हुनुहुन्थ्यो। उहाँको लागि हामीले हप्तामा एकचोटि उपवास बसेर हामी प्रार्थना गर्थ्यौँ। मेरो भाइ जोनाथन यहीँ छ, उसले प्रत्यक्ष देखेको छ। जब हामी उपवास बसेर प्रार्थना गर्नु जान्थ्यौँ, त्यो दाजु बग्न थाल्नुहुन्थ्यो। बग्दा बग्दै बग्दा बग्दै अनि प्रार्थना गर्दा गर्दै उहाँको बग्ने कम भएपछि हामी छोडेर जान्थ्यौँ। एक महिना लाग्यो त्यो दुष्ट निकाल्नलाई, एक महिना लाग्यो, एक महिना लागेको छ। आफै बग्थ्यो। उहाँको छोराले मलाई के भन्नुभएको थियो, तपाईँले मेरो छोरा के अरे मेरो आमा निको भयो भने तपाईँलाई 1000 रुपियाँ तपाईँको कानमा फुल लगाइदिन्छु भाइ भन्नुभयो। मैले निको पार्ने भने प्रभु येशू हुनुहुन्छ, प्रभु येशूलाई चिन्नुहोस् भनेर भने। मैले यत्रो धामी झाँक्री टुना मुना गर्ने मुद्दा लगाएँ, काठमाडौँ अरे घोप्पा कहाँ कहाँ पुरा मेरो आमा निको नभएको। तर तपाईँले चाहिँ यस्तो महत्त्व कुरा, यस्तो कुरा ल्याएर चाहिँ तपाईँले सुनाउनुहुन्छ भने, अनि मेरो आमा निको हुन्छ भने पहिले तपाईँलाई मान्छु अनि मात्रै त्यस पछाडि तपाईँको येशूलाई मान्छु भन्नुभएको थियो। उहाँले धेरैजनाले भन्नुभयो तपाईँ यो आमा निको भयो भने नि हामी गाउँै विश्वासी हुन्छौँ भन्थ्यो, तर 6-7 घर चाहिँ विश्वास हुनुभयो, सबै हुनु भएन, पछाडि निको हुनुभयो। तपाईँ र मैले जति यहाँ पाप लुकाउन चर्चमा आएर म चाहिँ ठिक हो भनेर तपाईँले यहाँ भन्नुहोस् न, तर एक दिन देखिन्छ नि, फेरि ढिलो चाँडो मात्रै हो। प्रार्थना पनि गर्छौँ, चर्चमा पनि आउँछौँ, सङ्गति गर्छौँ, प्रभु भोज सहभागी पनि हुन्छौँ, सबै कुरा गर्छौँ, प्रार्थना पनि गर्छौँ, तर तपाईँ र म लुकी लुकी चुरोट खान्छौँ, रक्सी खान्छौँ, खैनी खान्छौँ, बेडी खान्छौँ, अथवा हामी कुनै पनि नराम्रो विचार गर्दै नराम्रो काम त्यो मान्छेले जस्तै गरिहिँड्छौँ भने अहिले नहोला नि, तर कोही समयमा प्रभुको दिनमा त लेखा दिनुपर्छ। अहिले तपाईँहरू अगुवा पास्टर विश्वासी अगाडि त्यो नहोला, तर परमेश्वरको अगाडि त तपाईँहरू मैले पक्कै त्यो एक दिन लेखा दिनुपर्छ। तपाईँ र मलाई पनि कुनै न कुनै देखा प्रभुले देखाउनुहुन्छ मण्डली परिवार। तपाईँ र मलाई अगुवाको लागि छेल्छौँ, पास्टरको लागि छेल्छौँ, विश्वासीको छेल्छौँ। अब विश्वासीले देखेको छैन, अगुवा छैन, पास्टर छैन भनेर तपाईँ र म भित्रभित्र यो काम गरिहिँड्छौँ भने ढिलो चाँडो मात्रै मण्डली पर यो कुरा देखिन्छ। हामी अगुवाको लागि, पास्टरको लागि, विश्वासीलाई हामी कसरी विश्वास गरेको? मेरो आफ्नो लागि हो। आफ्नो लागि पक्कै तपाईँले म उद्धार पाएको हो कि होइन? त्यो व्यक्ति उद्धार गुम्दैन भनेको यो व्यक्तिको हो, यो जस त्यो काम गर्दैन भने यस्तो व्यक्तिको चाहिँ फेरि उद्धार गुम्दैन, कहिले पनि उद्धार गुम्दैन। त्यो व्यक्ति तपाईँले म भएको हो कि होइन? यदि छैनौँ भने मण्डली पर आज तपाईँले मैले यो काम गर्नुपर्छ। तपाईँले म यहाँ मण्डलीमा आएर समय मात्रै खेरो फाल्ने होइन, प्रभुको महिमा गर्ने व्यक्ति हो। यहाँ 2 घन्टासम्म तपाईँ र मैले आएर सङ्गति गर्नु ठुलो कुरो भएन, तर तपाईँ र मैले उद्धार पाउनु चाहिँ ठुलो कुरा हो। उद्धार पाउनु ठुलो कुरा हो। तपाईँ र मेरो जीवन कसरी जिरहेका छौँ? यहाँ अगुवाहरूले पास्टरहरूले भनेको छ भन्यो भएर फेरि गएर त्यही गर्ने। तपाईँ र मेरो विचारमा यदि यस्तो विचार आइरहेको छ भने तपाईँ र मेरो उद्धार पाएको विश्वासी होइन। अब भन्दै गएर काख कराउँदैछ, पिना सुक्दै गर्छ भन्ने संसारको उखान छ नि। अगुवाहरूको भन्ने काम हो, पास्टरहरूको भन्ने काम हो। यस्तो विचार गरेर मण्डली कति मण्डली विश्वासी आउँछ भने त्यो घर परे त्यो जीवन भन्यो अरू ठुलो कुराहरू केही पनि हुन सक्दैन मण्डली परिवार। आज तपाईँ र मैले यो कुरा आज प्रभुसँग भन्नुपर्छ। प्रभु आज मेरो यस्तो विचार छ भने, यस्तो सोच छ भने अहिले नै तपाईँले मलाई हटाइदिनुहोस्। तपाईँसँग म सम्बन्ध, तपाईँसँग उद्धार पाएर तपाईँको महिमा गर्न चाहन्छु प्रभु भनेर तपाईँले मैले भन्नुपर्छ मण्डली। यो कुरा चाहिँ एकदम महत्त्व कुरा हो। आज तपाईँ र म तपाईँ र म भएको जीवन जिउने व्यक्ति हो कि होइन? रोमीको पुस्तकलाई फेरि 8 अध्यायकै म फेरि जानेछु। 34 पदलाई अघि हामीले 34 पद हेऱ्यौँ, 34 पदलाई पनि पढिदिनुहोस्।
दण्डको आज्ञा दिने को हो?
ल
मर्ने त येशू ख्रीष्ट येशू हुनुहुन्छ, जो मरेकाहरूबाट जीवित पारिनुभयो र परमेश्वरको दाहिने बाहुलीतर्फ हुनुहुन्छ र हाम्रो निम्ति मध्यस्थ पनि गर्नुहुन्छ।
आमेन। दण्ड दिने को? दण्ड दिने यहाँ अगुवा हो, पास्टर हो, विश्वासी हो? दण्ड दिने हात प्रभु येशूको हातमा छ। अब मलाई त पास्टरले पो त मलाई त अनुशासन राख्छ, अगुवाले पो अनुशासन राख्छ, तपाईँलाई म डराउँछु? अगुवा पास्टरसँग विश्वासीसँग डराउने मान्छे कहिले पनि त्यो उद्धार पाएको मान्छे होइन। जो परमेश्वरसँग डराउँछ त्यो मान्छे उद्धार पाएको व्यक्ति हो। आज कति मण्डलीहरू मान्छेसँग डराए चुल्ती हुन्छ, चिया चिया हुन्छ, मलाई कराउने भयो, मुटुमा झ्वालो जति जाने गरेर कराउँछ। अब कहिले नबिर्सिने गर्दै अगुवाले कराउँछ, पास्टरले कराउँछ, विश्वासीले मलाई भन्छ भने सुलुक्क हुने विश्वासी कहिले पनि परमेश्वरको अगाडि हुन सक्दैन। परमेश्वरमा डराउने व्यक्ति चाहिँ जहिले पनि उद्धार पाएको हुन्छ। परमेश्वरमा डर रहने व्यक्ति जहिले पनि अनन्त जीवन प्राप्त गरेको हुन्छ। त्यो व्यक्ति चाहिँ एकदम उद्धार पाएको मण्डली हो, मण्डली हो, उद्धार पाएको विश्वासी हो, उद्धार पाएको मण्डली हो। त्यस्तो विश्वासी तपाईँ र म भएका छौँ कि छैनौँ मण्डली परिवार? त्यस्तो विश्वासी तपाईँ र म भएको छौँ कि छैनौँ मण्डली परिवार? छैनौँ भने आज व्यवस्थाको 13 अध्यायको 4 पदले के भन्दछ पढिदिन्छ। व्यवस्थाको 13 अध्यायको 4 पदले स्पष्ट गरी हामी पाउन सक्छौँ।
तिमीहरू चाहिँ परमप्रभु आफ्ना परमेश्वरका मार्गमा हिँड्नु, उहाँको डर मान्नु, उहाँका आज्ञाहरू पालन गर्नु, उहाँको वचन मान्नु, उहाँको सेवा गर्नु र उहाँमै लीन भइरहनु।
आमेन। कसको डर रहेछ त? परमेश्वरको डर मान्ने, परमेश्वरको सेवा रहने, उहाँमै लीन भने उहाँ परमेश्वरमा हामी जहिले पनि गइरहेर परमेश्वरको महिमा गर्ने व्यक्ति। आज के तपाईँ र म भएका छौँ त? आज परमेश्वरको डरमा हिँड्ने मण्डली, परमेश्वरको डर र भरमा रहने मण्डली भनेको उद्धार पाएको मान्छे, त्यो मान्छे कहिले पनि मुक्ति गुम्न सक्दैन। त्यो मान्छेको कहिले पनि उद्धार गुम्न सक्दैन। प्रभु येशूले भन्नुभएको त यही कुरा हो। आज मण्डलीले यो कुरा बुझ्नु जरुरत छ। प्रभु येशू बलिदान र अनन्त पाप क्षमा भएको छ र प्रभु येशू संसारमा पाप र अनन्त क्षमा गर्न आउनु भएको हो र प्रभु येशूको रगतले भूतकाल, वर्तमानकाल, भविष्यकालसम्म सम्पूर्ण पापहरू क्षमा गरी सक्नु भएको छ। व्यक्तिगत रूपमा भन्ने हो भने जीवनकालभरिका पापहरू र संसारका लागि हो भने सुरुदेखि पृथ्वीको अन्तसम्म वा ख्रीष्टको आगमनसम्म पाप प्रभु येशूको रगतले क्षमा भइसकेको छ भन्ने कुरा चाहिँ हामीले पूर्ण विश्वास गर्नुपर्दछ। यूहन्नाको पुस्तक 5:24 पदलाई पढिदिनुहोस्। यूहन्नाको पुस्तक 5 अध्यायको 24 पदमा चाहिँ हामी स्पष्ट गरी हामी पाउन सक्छौँ।
साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मेरो वचन सुन्छ र मलाई पठाउनु हुने माथि विश्वास गर्छ त्यससित अनन्त जीवन छ। त्यो न्यायमा आउँदैन, तर मृत्युदेखि त्यसले जीवनमा प्रवेश गरेको छ।
आमेन। अब चाहिँ हामी उद्धार भइसकेको मान्छेले मृत्युदेखि कहाँ सर्ने रहेछौँ? कहाँ? जीवनमा। मृत्युदेखि तपाईँ र हामी चाहिँ जीवनमा प्रवेश गरिसक्ने व्यक्तिहरू तपाईँ र म हो। अब तपाईँ र मलाई के को डर छैन, केहीको डरहरू छैन। कलसीको पुस्तक 1 अध्यायको 13-14 पदलाई पनि पढिदिनुहोस्।
उहाँले हामीलाई अन्धकारको राज्यदेखि छुटाउनु भयो र आफ्ना प्रिय पुत्रको राज्यभित्र हामीलाई सार्नु भएको छ। उहाँमा हाम्रो उद्धार अर्थात् पापको क्षमा छ।
आमेन। हामीलाई चाहिँ अन्धकारको राज्यभित्र चाहिँ हामीले निकालेर हामीले ज्योतिको सन्तान अनन्तसम्मको राज्यभित्र अब हामीले सारिसक्नु भयो भनेपछि तपाईँ र मैले अब अन्धकारमा डुल्नु पर्दैन। प्रभुको वचन तिमीहरू अन्धकारमा हिँड्ने छैनौ, तर त्यसले जीवनको ज्योति पाउनेछौ। यूहन्नाको पुस्तक 8 अध्यायको 12 पदलाई पढिदिनुहोस् त।
येशूले फेरि तिनीहरूलाई भन्नुभयो, म संसारको ज्योति हुँ। मलाई पछ्याउने अन्धकारमा हिँडडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ।
आमेन। अब तपाईँलाई मलाई चाहिँ येशू ख्रीष्टले के भन्नुभयो भने तिमीहरू चाहिँ अब अन्धकारमा हिँड्नु पर्ने र हामीले जीवनको ज्योति पाइसकेका छौँ। कलसीको पुस्तक 1:13-14 पनि त्यो कुराहरू अन्धकारको राज्यबाट तिमीहरूले छुट्याएर हामीले के गर्नुभयो? परमेश्वरको राज्यभित्र प्रवेश गरिसक्नु भएको छ। अब तपाईँ र मैले अन्धकारको राज्यभित्र बस्नु पर्दैन। जीवनको ज्योति पाउने व्यक्तिहरू भएकोले गर्दाखेरि हामी जीवनको ज्योति प्राप्त गरिसकेका छौँ। यूहन्नाको पुस्तक हामीले 8 अध्यायको 12 पदमा हामीले यो कुराहरू स्पष्ट गरी पाइसकेका छौँ। त्यसै गरेर हामी हिब्रूको पुस्तक 1 अध्यायको 3 पदलाई पनि पढिदिनुहोस् त।
उहाँ नै परमेश्वरका महिमाको प्रतिबिम्ब र परमेश्वरकै स्वभावको वास्तविक प्रतिरूप हुनुहुन्छ र सम्पूर्ण विश्वलाई आफ्नो शक्तिको वचनले सम्हाल्नुहुन्छ।
आमेन,
पापको शुद्धि गर्नुभएपछि महिमित परमेश्वरको दाहिने बाहुलीपट्टि उच्च स्थानमा उहाँ विराजमान हुनुभयो।
आमेन। उहाँ चाहिँ बाहुलीपट्टि उहाँ चाहिँ उच्च स्थानमा आउनुभएको छ। अब तपाईँ र म चाहिँ अनन्त जीवन प्राप्त गर्ने व्यक्तिहरू तपाईँ र म हो। त्यसै गरेर हामी हिब्रूकै पुस्तक 7:25 पदलाई पनि पढिदिनुहोस् त।
फलस्वरूप उहाँद्वारा परमेश्वरको नजिक आउनेहरूलाई उहाँले सदैव उद्धार गर्न सक्नुहुन्छ, किनभने तिनीहरूका निम्ति मध्यस्थताको प्रार्थना चढाउन उहाँ सदैव जीवित रहनुहुन्छ।
आमेन। मध्यस्थताको प्रार्थना चढाउनु उहाँ चाहिँ सदाको लागि जीवित हुनुहुन्छ। अब हामी तपाईँ र मैले उद्धार पाइसकेको मान्छेले गरेको प्रार्थनाहरू स्वर्गमा सुनिनेछ। तिमीले पृथ्वीमा जे फुकाउला स्वर्गमा फुकाइनेछ, पृथ्वीमा जे फुकाउला स्वर्गमा पनि फुकाइनेछ। भन्नुको तात्पर्य चाहिँ के हो त? स्वर्गको राज्यको चाबीहरू साँचाहरू तिमीलाई म दिनेछु। पत्रुसलाई त्यत्तिकै भन्नुभएको छैन मण्डलीमा। स्वर्गको राज्यको चाबीहरू मत्ती 16 अध्यायको हामीले त्यहाँ 17, 18, 19, 20 पदतिर हामीले हेर्छौँ। स्वर्गको राज्यको चाबीहरू म दिनेछु, तिमीहरूको हातमा तिमीहरू जे पृथ्वीमा फुकाउला स्वर्गमा फुकाइनेछ, पृथ्वीमा जे फुकाउला स्वर्गमा फुकाइनेछ। हामी उद्धार पाएको मान्छेको जीवनको यो चाहिँ अनि हामीले गरेको प्रार्थनाहरू प्रभुले सुन्नुहुन्छ। उद्धार पाइसकेको गरेको मान्छेले गरेको प्रार्थनाको प्रत्युत्तर प्रभुले दिनुहुन्छ। उद्धार पाएन भने जति प्रार्थना गरौँ न, ढुङ्गीहरू जस्तो नगारा, प्रभुले के भन्नु, अरूलाई देख्नु भन्ने गर्छ, तिमीहरूको प्रार्थना सुनिने छैन। दोस्रो इतिहासको पुस्तक 7:14तिर पनि हेऱ्यौँ भने, जसले नम्र भएर मेरो प्रार्थना गर्छ, मलाई आफ्नो पाप स्वीकार गरेर मलाई खोजेर म आउँछ भने म त्यसलाई स्वर्गबाट प्रार्थना तिमीहरूको सुन्नेछु। एकदम महत्त्व कुरा छ। दुष्ट चालबाट फर्किनु भनेको उद्धार पाइसकेको मान्छेले दुष्ट कहिले चाल गरिराख्दैन, त्यहाँबाट फर्किसकेको हुन्छ। अनि हामीले गरेको प्रार्थना स्वर्ग अनि अनन्त घरमा हामी पाउन सक्छौँ। हिब्रू 9 अध्यायको 27 पदलाई पनि पढिदिनुहोस्।
जसरी मानिसको निम्ति एकपटक मर्नु निश्चित छ र त्यसपछि इन्साफ।
एक दिन मर्न निश्चित छ, तर इन्साफमा तपाईँहरू पढ्नु पनि एकदम जरुरी छ, जरुरत हुन्छ। आज इन्साफमा जाने व्यक्तिहरू, आज तपाईँ र म चाहिँ उद्धार पाइसकेको मान्छेहरू इन्साफमा होइन, अनन्तमा जाने व्यक्ति तपाईँहरू हुनुपर्छ। एक दिन मान्छे मर्नु निश्चित छ, निश्चित छ। आज तपाईँ र मेरो जीवन एक दिन यो संसारबाट हरण हुने अवस्थाहरू छन्, तर हाम्रो जीवन कहाँ जाने हो, यो चाहिँ महत्त्व कुरा हो, यो चाहिँ महत्त्व कुरा हो। हिब्रू 10:10 पदलाई पनि पढिदिनुहोस्।
त्यही इच्छाबाट येशू ख्रीष्टका शरीरको बलिद्वारा सदाको निम्ति हामी पवित्र बनाइएका छौँ।
आमेन। अब चाहिँ हामी उद्धार पाइसकेको मान्छेहरू सदाको लागि चाहिँ प्रभु येशूले के गर्नुभयो, सदाको लागि पवित्र पाइसक्नु भएको छ। त्यही भएर तपाईँले मैले अब डराउनु पर्दैन, तर हामी उद्धार चाहिँ हुनु पर्यो। फेरि यहाँ चाहिँ अगुवा पास्टर अङ्कलले चाहिँ यहाँ भन्नुभयो हामी कोही पनि उद्धार नपाएको व्यक्तिहरू रहेछ, यहाँ चाहिँ भन्नु खोज्नु भनेको होइन। हामी सबै उद्धार भएको व्यक्तिहरूको लागि ठाउँ तयार भइसकेको छ। आज तपाईँ हामी सबै उद्धार पाएको जीवन जिउने व्यक्तिहरू। तर यति मात्रै अघि नै वचनले हामी सुनिसक्यौँ, बुझिसक्यौँ, उद्धार पाएको मान्छेको जीवनबाट के हुन्छ त, के केबाट टाढा हुन्छौँ त, त्यो कुरा त वचनबाटै हामीले हेरिसकेका छौँ भने फेरि तपाईँहरूले मैले दोहोऱ्याएर भन्नुपर्छ जस्तो लागेको छैन। 12 पद, 10को 12 पदलाई पनि पढ, ए, के, 10को 12 पदलाई पनि पढिदिनुहोस् त।
तर ख्रीष्टले त पापहरूका निम्ति सदाको लागि एउटै बलिदान चढाउनु भयो अनि उहाँ परमेश्वरको दाहिने बाहुलीतर्फ विराजमान हुनुभयो।
आमेन। उहाँ चाहिँ साफ बाहुलीपट्टि उहाँ चाहिँ विराज हुनुभएको छ, विराजमान हुनुभएको छ। त्यही कारणले आज तपाईँ र मैले कुनै पनि डराउनु पर्ने कुराहरू छैन। 14 पदलाई पनि पढिदिनुहोस्।
किनकि एउटै बलिद्वारा जो पवित्र तुल्याइँदैछन् तिनीहरूलाई उहाँले सदाको निम्ति सिद्ध बनाउनु भएको छ।
आमेन। सदाको लागि एउटै बलिद्वारा हाम्रो उद्धार मुक्ति चाहिँ सदाको लागि हामीलाई एउटै बनाइसक्नु भएको छ भने तपाईँ र मैले अब डराउनु पर्ने केही पनि छैन भनेर। त्यसैको हामी 17 र 18 पदलाई पनि पढिदिनुहोस् त।
तब उहाँ भन्नुहुन्छ, तिनीहरूका पाप र तिनीहरूका दुष्कर्महरू म फेरि सम्झने छैन। अब जहाँ यी सबैको क्षमा हुन्छ त्यहाँ अब फेरि पापको निम्ति कुनै बलि छैन।
आमेन। अब चाहिँ त्यहाँको लागि कुनै बलि छैन। अब तपाईँ र मैले बलिदान गर्नुपर्ने अवस्थाहरू छैन। आज संसारमा चाहिँ धेरै मान्छेले बलिदान गरिरहेको अवस्था छ। पाप क्षमाको लागि हामीले कुखुरा, परेवा, पाठा, रागा, बोका किन गर्छौँ त भन्दाखेरि बलिदान पापबाट क्षमा हुनुको लागि, पापबाट छुटकारा हुनुको लागि चाहिँ थुप्रै मान्छेले आज संसारमा गरिरहेको अवस्थाहरू छ। आज तपाईँ र म पनि हिजो यस्तै गर्ने व्यक्तिहरू थियौँ मण्डली परिवार, तर आज त्यहाँबाट चाहिँ प्रभुले हामीलाई निकालिसक्नुभयो। अब तपाईँ र मैले पाप क्षमाको लागि बोका, पाठा, परेवा पूजा गरिराख्नु पर्ने अवस्थाहरू छैन। त्यही भएर आज मण्डली परिवारमा आज तपाईँ र मेरो जीवनबाट परमेश्वरको महिमित जीवन जिउनेको लागि प्रभुले आज तपाईँ र मलाई सहायता गर्नुभएको छ। परमेश्वरको वचनबाट हामी यसरी पाउन सक्छौँ। प्रभु येशूले भन्नुभएको छ है, साँच्चै म तिमीलाई भन्दछु, जसले मेरो वचन सुन्छ, मलाई पठाउने माथि विश्वास गर्छ, त्यो भने अनन्त जीवन पाउँछ, न्यायमा आउँदैन तर मृत्युदेखि जीवनमा प्रवेश गरेको छ। त्यसको वचन अनुसार चाहिँ आज तपाईँ र मलाई चाहिँ के पाउँछौँ भन्दाखेरि न्यायमा अब आउने छैनौँ, अब नरकमा जानु पर्दैन भन्ने कुरा चाहिँ हामी मृत्युदेखि जीवनमा प्रवेश गरेको छ भन्ने कुरा हामी चाहिँ अनन्त नरकबाट हामी चाहिँ स्वतन्त्र भइसकेको भन्ने कुरा हामी पुष्टि गर्न सक्छौँ। अब अनन्त नरकबाट हामी स्वतन्त्र भई अनन्त जीवन जाने व्यक्ति भइसकेका छौँ भन्ने कुरा हामी स्पष्ट गरेर हामी यो कुराहरू पाउन सक्छौँ। अनि आज हामी अघि नै हामी हेरिसकेका छौँ हिब्रू 10:10 पदमा पनि आज साँच्चै हामीले परमेश्वरको वचनबाट हामीले स्पष्ट गरी हामी पाइसकेका छौँ।
त्यही भएर आज हामी अझै त्यही इच्छा येशू ख्रीष्टको शरीरको बलिदानको निम्ति नै हामी चाहिँ यसरी सदाको लागि पवित्र, सदाको लागि पवित्र भन्ने भइसकेका छौँ भन्ने कुरा हामी यसरी परमेश्वरको वचनबाट पाइसकेका छौँ। अनि यहाँ हामी रोमीको पुस्तकलाई फेरि 3 अध्यायको 10 र 12 पदलाई फेरि पढ्दैनौँ।
जसो लेखिएको छ, धर्मी कोही छैन, एकजना पनि छैन, बुझ्ने कोही छैन, परमेश्वरलाई खोज्ने कोही छैन। ती सबै बरालिएका छन्, तिनीहरू एकसाथ बेकममा भएका छन्। कसैले असल गर्दैन, असल गर्ने एकजना पनि छैन।
हेर्नुहोस् त, आज संसारमा मान्छे धेरै बरालिएका छन्। आज परमेश्वरलाई खोज्ने मान्छेहरू छैन, परमेश्वरलाई पुकार गर्ने मान्छेहरू छैन भनेर बाइबल अनुसार छ परमेश्वरको वचनबाट हामी पाउन सक्छौँ। त्यसै गरेर हामी भजन सङ्ग्रहको 32 को 1 पदलाई पनि हामी हेरौँ।
धन्य हो, धन्य त्यो व्यक्ति जसका अपराध क्षमा भएको छ र जसका पाप ढाकिएका छन्।
हो, धन्य मानिस हो जसले आफ्नो पापहरू अपराधहरू क्षमा गरेका छन्, सबै पापहरू ढाकिएका छन्। येशूको रगतले हाम्रो पापहरू सदाको लागि ढाकिसक्नु भएको छ। त्यही भएर हामी उद्धार पाइसकेको मान्छे कहिल्यै पनि नरक जानु पर्दैन भन्ने कुरा चाहिँ हामी स्पष्ट गरी हामी यहाँ पाउन सक्छौँ। त्यसै गरेर हामी एफिसीको पुस्तकलाई पनि 2 अध्यायको 8 र 9 पदलाई पनि पढिदिनुहोस्।
किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ।
नत्र मान्छेले घमण्ड गर्नेछ। यो चाहिँ हामीले उद्धार भनेको चाहिँ हामीले आफैले होइन। आज धेरै मान्छेले चाहिँ आफैले उद्धार पाउनको लागि बलिदान बोका पाठा चाहिँ चढाइराखेको हुन्छ नि, त आफूले गरेर पनि उद्धार हुनसक्छ। अगाडि नै येशू ख्रीष्टले हाम्रो बलिदान भएर हाम्रो पाप क्षमा गरिसक्नु भयो भने तपाईँ र मैले यहाँ सुन चाँदी जति चढाए पनि, बोका पाठा जति हामीले चाहिँ पूजा गरे पनि तपाईँ र मबाट पाप क्षमा हुनेवाला छैन। आजभन्दा अगाडि नै प्रभु येशूले तपाईँ र मेरो पाप क्षमाको लागि त बलिदान भइसक्नु भने अब तपाईँ र मैले फेरि बोका पाठा परिवार कुरा गरिराख्नुपर्ने कुनै उचित छैन। सदाको लागि भन्नु नै त्यही, येशू ख्रीष्टले सदाको लागि पाप क्षमा भइसक्नुभयो, सदाको लागि उहाँले पाप क्षमा गरिसक्नुभयो। त्यही कारण अब तपाईँ र मैले कहिले पनि उदा के अरे पाप त्यो निम्ति हामीले बोका पाठा चढाउनु पर्ने छैन। त्यही भएर यहाँ चाहिँ हामीले अघि पनि हामीले हेऱ्यौँ यूहन्नाको पुस्तक 10 अध्यायको 28 र 29 पद फेरि पनि तपाईँहरूलाई म पढ्न अनुरोध गर्दछु।
तिनीहरूलाई म अनन्त जीवन दिन्छु र तिनीहरू कहिले नष्ट हुने छैनन् र कसैले तिनीहरूलाई मेरो हातबाट खोसी लाने छैन। मेरा पिताले ती मलाई दिनुभएको छ, उहाँ सबैभन्दा महान हुनुहुन्छ। पिताको हातबाट कसैले तिनीहरूलाई खोसी लाने छैनन्।
आमेन। अब चाहिँ पिताको हातबाट हामी कहिले पनि खोसेर लानुहुने छैन भन्ने कुरा हामी अब प्राप्त गरेका छौँ। येशू ख्रीष्टले चाहिँ आज तपाईँ र मलाई पिताको हातबाट कहिले पनि खोसेर लानुहुने छैन। हिब्रू 13 को 5 पदलाई पनि पढिदिनु।
तिमीहरूका जीवन रुपियाँ पैसाको मोहबाट अलग राख, तिमीहरूसँग भएका कुरामा सन्तुष्ट बस, किनकि उहाँले भन्नुभएको छ, म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीहरूलाई त्याग्ने छैन।
आमेन। अब चाहिँ हामी यो कुराहरूबाट मैले अघि पनि भने हाम्रो पैसाको मोह हरेक पापहरूबाट चाहिँ तपाईँ र मैले चाहिँ अलग हुनुपर्छ। त्यही भएर आज तपाईँ र मलाई चाहिँ प्रभु येशूले तपाईँ र मेरो निम्ति कहिले पनि प्रभु येशूले तपाईँ र मलाई त्याग्नुहुने छैन मण्डली परिवारहरू। अब तपाईँ र म चाहिँ उद्धार मुक्ति पाएको व्यक्तिहरू अनन्त जीवनको लागि प्राप्त गरिसकेका छौँ। त्यही भएर मण्डली परिवारलाई म के भन्न चाहन्छु भने आजको वचन एकदमै महत्त्व वचन थियो। आजको वचन एकदमै महत्त्व वचन छ। आज तपाईँ र मेरो जीवनबाट परमेश्वरको महिमा हुने जीवन जिउनको लागि धेरै कुराहरूबाट तपाईँ र मैले चाहिँ अलगिनु पर्ने रहेछ भन्ने कुरा पनि हामीले यसरी परमेश्वरको वचनबाट पाएका छौँ। हुन्छ, सबैलाई जय मसीह।